भिकारिमा बदल्ने यो देशका शासकहरू विगतमा सामन्तहरूले आएर आज दलालहरूले नेपाली जनताको खुन पसिना लुटेर चुसेर मोजमस्तीमा उडाएर हामीले पाइ पाइ तिरेको करलाई आफ्नो निजी जीवनको निम्ति उपभोग गरेर उडाएर जसरी जनतालाई कङ्गालतिर धकेलेका छन्, जसरी देशलाई चाहिँ परनिर्भर बनाएका छन्, हामी त्यस्ता मान्छेहरू होइनौँ। हामीले त्यो उदाहरण दिन चाहेका छौँ। नेपालमा एग्रो रेभोल्युसन सुरु भएको छ। हामी साँच्चै हेर्नुहोस्, बारुदको बीचबाट जन्मेका मान्छे हामी ढुङ्गामा पनि फुल्न सक्छौँ। हेर्नुहोस्, हामी छहरा पहरामा उभिन सक्छौँ के यो देशलाई हामी चाहिँ उभ्याउन सक्छौँ। हामीसँग त्यो मनोबल छ। मुठीभरको स्वार्थमा चाहिँ राज्य डुब्यो, राज्यको नेतृत्व गर्ने राजनीतिज्ञहरू डुबे। 18 वर्ष गणतन्त्र आएको बितिसकेको छ। यो एउटा लामो गोलचक्करमा नेपालको राज्य जनतातिर फर्किन सकेको छैन। हामी रगतको आहाल, आँसुको पोखरी र बन्दुकको एउटा गर्जनबाट बढेका मान्छे पनि हौँ हामीहरू। हेर्नुहोस् न, हामी सबै चिजहरू नेपालमा धेरै चिजको अनुभव गरेर आएका छौँ र हामीले एउटा यस्तो पार्टी बनाउन चाहेका छौँ। हामीले पूर्वाग्रहको पनि एउटा हद पूर्वाग्रह खपेर आएका मान्छे हौँ। अहिले राप्रपामा भइराखेको, सिके राउतमा भइराखेका, होइन, उपेन्द्रजीसँग भइराखेका, तराईका, पहाडका, सबैतिरका अरू कङ्ग्रेसका साथीहरू सबै एकताबद्ध हुने प्रक्रिया सुरु भइसकेको छ। यसमा तपाईँ सबै सहभागी बनाउनका क्रान्तिकारी कम्युनिस्टहरूको एकता र ध्रुवीकरण कार्यक्रममा उपस्थित हुनुभएका हिजोसम्म मित्र र आजबाट कमरेड बन्नुभएका विष्णु शिवाकोटी कमरेड, उहाँसँगै सहभागी बन्ने सम्पूर्ण एकताबद्ध हुनुभएका कमरेडहरू, हाम्रो पार्टीको स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समितिका सयौँ कमरेडहरू, विभिन्न तहका कमरेडहरू, पत्रकार बन्धुहरू र सबै उपस्थित साथीहरूमा हाम्रो जनप्रिय पार्टीको केन्द्रको तर्फबाट म न्यानो लाल सलाम गर्न चाहन्छु। पत्रकार बन्धुहरू र उपस्थित साथीहरू, हाम्रो केन्द्रीय समितिको छैटौँ पूर्ण बैठक पश्चात नेपालमा एउटा नयाँ एकता र ध्रुवीकरणको अध्याय सुरु भएको छ र हामीले त्यति बेला भनेका थियौँ, हाम्रो उद्देश्य नेपालका सबै कम्युनिस्ट पार्टीहरू क्रान्तिकारीहरूलाई एकताबद्ध गर्ने रहनेछ, रहिरहेको छ। तर एउटा विशिष्ट स्थिति हाम्रो अगाडि आइलागेको हुनाले हामीले संस्थागत ढङ्ग र पार्टीगत ढङ्गले एकता तत्काल सम्भव रहेन भने पनि क्रान्तिकारी कम्युनिस्टहरू, शक्तिहरू र सहयोगदारलाई ध्रुवीकृत गर्ने, एकताबद्ध गर्ने एउटा अभियान चलाउँ भन्ने हामीले सोचेका थियौँ, निर्णय लिएका थियौँ। त्यो निर्णय अनुसार यही प्रज्ञाको डबलीबाट हाम्रो अभियान सुरु भएको छ। सुरुमा हाम्रो कमरेड जितेन्द्रहरू सहितको एउटा विशाल पङ्क्ति एकताबद्ध हाम्रो भयो। त्यसपछि गएर हामी देशैभरि पुग्यौँ। सायद यहाँहरू सबैले दैनिक हेरिरहनु भएको छ। नेकपामा सयौँ र हजारौँको सङ्ख्यामा क्रान्तिकारी योद्धाहरू एकताबद्ध हुँदै जानुभएको छ। यो धेरै खुसीको कुरा, यहाँ तपाईँहरूको बिचमा सुनाउन पाउँदाखेरि एकदमै खुसी लागेको छ। भन्नुहोस् न कमरेडहरू, पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म एउटा एकताको लहर अहिले सुरु भएको छ। हामी एकताकै रूप के अरे एउटा अभियान बनाएर कार्यक्रम अगाडि बढाएका छैनौँ। हामी प्रशिक्षणमा भाग लिन गएका हौँ, तर चाहिँ हरेक प्रशिक्षणमा प्रशिक्षणभन्दा अगाडि सयौँजना वरिष्ठ कमरेडहरू, आन्दोलनमा ठुल्ठुला योगदान गरेका कमरेडहरू र अहिले कलेजहरूमा, हाई स्कुलमा 10+2 मा पढिरहेका युवाहरू, श्रमिकहरू, मजदुरहरू, किसानहरू, महिलाहरू सबै एकताबद्ध भइरहेको हामीले पाएका छौँ। एकदमै हामी सबै उत्साहित पनि छौँ र यसले के देखाउँछ भने नेपालमा एउटा शक्तिशाली, एउटा क्रान्तिकारी केन्द्रको आवश्यकता छ, कम्युनिस्ट पार्टीको आवश्यकता छ र एउटा विश्वासिलो, भरपर्दो देशलाई निकास दिने शक्तिको आवश्यकता छ र नेपाली जनताले त्यसको खोजी अपेक्षा गरिरहेका छन् भन्ने कुरा हामीले राम्रोसँग देख्छौँ। जो कुरा यहाँ कमरेड हाम्रो विष्णु शिवाकोटी, जो हाम्रो नेपाल राष्ट्रिय यातायात व्यवसायी सर्वोच्च महासङ्घ भने हामीले सुन्यौँ, अनि त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ र उहाँको चाहिँ उपाध्यक्षको रूपमा यहाँ कमरेड विक्रम सापकोटा हुनुहुन्छ। उहाँहरूसहित हाम्रो थुप्रै युवा साथीहरू र श्रमिक साथीहरू यहाँ सहभागी बन्नुभएको छ।
यो कुरा देशभरि एउटा चाहिँ लहरको रूपमा गइरहेको छ र त्यो क्रममा हामीले आज जोडेका छौँ। यसमा म सबभन्दा पहिले यो अभियानमा जसरी हामी देशैभरि सहभागी बनिरहेका छौँ र आज उपत्यकामा विशेष ढङ्गले सयौँजना कमरेडहरू, स्थापित कमरेडहरू, त्यो एकदम विष्णु कमरेडले राख्नुभएको सही कुरा हो। यहाँ कुनै तपाईँको सानो लोभ लालचले हामी एकताबद्ध भइरहेका छैनौँ। हामी सबैको दिमागमा नेपाल छ, नेपाल देशको एउटा चाहिँ भविष्य छ, नेपाली जनताप्रतिको एउटा दायित्व र चिन्ता छ, त्यसले हामीलाई एकताबद्ध गर्दै लगेको छ। आज जसरी हामी सब यहाँ यो हलमा, यो सिद्धिचरण हलमा चाहिँ एकताबद्ध भएका छौँ, म सबै कमरेडहरू, विष्णु कमरेडदेखि हाम्रो चाहिँ विक्रम कमरेड र यहाँ सहभागी बन्ने सबै कमरेडहरूलाई पार्टीको तर्फबाट म एउटा भव्य हार्दिक स्वागत गर्न चाहन्छु। दोस्रो कुरा कि यहाँ जो अपेक्षा कमरेड विष्णुले राख्नु पनि भयो, हामीलाई काम गर्न दियोस् होइन, हामी चाहिँ नेपालभरि गर्छौँ अथवा एउटा उदात्त भावको साथ मान्छे कहिलेकाहीँ व्यक्त हुन्छ, सधैँ मान्छेको यो बानी पनि आउँदैन, सधैँ मान्छेको चाहिँ आवाज बुलन्द पनि हुन सक्दैन, परिस्थितिले एकदमै जटिल थिच्छ पनि। तर आज विष्णु कमरेड यहाँ बोलिरहँदाखेरि उहाँसँग मेरो पहिला कुरा पनि भएको छ संक्षिप्तमा, तर यसरी चाहिँ हाम्रो कुरा हुन पाएको थिएन र जसरी उहाँले आफ्ना विषयहरू एकदम उदात्त भावका साथ यहाँ व्यक्त गर्नुभएको छ, सायद धेरै खुसीका क्षणमध्येमा आज हामी सबैको र उहाँको लागि प्रवेश गर्ने कमरेडको लागि एउटा अनि उदात्त एउटा खुसीको क्षण जस्तो अनुभूति भएको छ। र उहाँले जे कुरा यहाँ अपेक्षा राख्नुभएको छ या तपाईँको उहाँले चाहिँ अपेक्षा भाव व्यक्त गर्नुभएको छ, म यहाँबाट पुरा विश्वासका साथ होइन कमरेडलाई आश्वस्त पार्न चाहन्छु। नेकपा भनेको हामीले धेरै हन्डर ठक्कर खाएर होइन निर्माण गरेको पार्टी। हामीले पूर्वाग्रहको पनि हद, एउटा हद पूर्वाग्रह खपेर आएका मान्छे हौँ। हामी उपेक्षा पनि धेरै उपेक्षाहरू खपेका आएको मान्छे हौँ होइन। विभिन्न घगडान नेताहरूका विभिन्न खालका टिप्पणीहरू, उपहासहरू झेलेर आएका मान्छेहरू हामी। नेपाली जनताको मन मस्तिष्कलाई एकदमै नजिकबाट छामेर उठेका मान्छे हौँ हामी। हुनुहोस् न, हामी रगतको आहाल, आँसुको पोखरी र बन्दुकको एउटा गर्जनबाट बढेका मान्छे पनि हौँ हामीहरू। हेर्नुहोस् न, हामी सबै चिजहरू नेपालमा धेरै चिजको अनुभव गरेर आएका छौँ र हामीले एउटा यस्तो पार्टी बनाउन चाहेका छौँ जहाँ जनताले होइन आफ्ना भावनाहरू दबाउनु नपरोस्, आफ्ना आकाङ्क्षाहरू होइन आकाङ्क्षाहरू बन्द गर्नु नपरोस्, बोल्ने कुराहरू चाहिँ मान्छे हिचकिचाउनु नपरोस्, श्रमिकहरूले आफ्नो जीवनको निर्माण गर्ने अभियानमा चाहिँ कतै पनि अल्झिनु नपरोस्, हिचकिचाउनु नपरोस्। सबै क्षेत्रका व्यवसायी साथीहरू एउटा उच्च मनोभावनाका साथ सहभागी बन्न पाउन्। हाम्रो चाहना त्यस्तो पार्टी बनाउने छ जहाँ सबै क्षमताहरूको सदुपयोग हुन सकोस्, जहाँ सबै मान्छेहरूले राष्ट्र निर्माणमा योगदान गर्न सकुन्, क्षमता अनुसारको भूमिका पाउन सकुन्। नयाँ आउँदै गरेको पुस्ताले पनि एउटा परसम्मको दूर भविष्यसम्मको आफ्नो एउटा जीवन देख्न पाओस्। हामी यो टाइपले सोच्ने मान्छे हौँ। त्यसैले तपाईँहरूलाई हामी विश्वस्त पार्न चाहन्छौँ, तपाईँ मजाले होइन खुल्ला भएर बन्धन मुक्त भएर सोच्नुहोस्, काम गर्नुहोस्। नेकपाले कहिले पनि एक इन्च पनि पूर्वाग्रह पनि राख्ने छैन, सङ्कीर्णता पनि राख्ने छैन, भेदभाव पनि गर्ने छैन। एउटा सहयोद्धा अनन्य कमरेडको रूपमा चाहिँ तपाईँहरू सबैलाई सँगै लिएर जानेछ भन्ने म विश्वास तपाईँहरूको बिचमा राख्न चाहन्छु कमरेड। अब अर्को कुरा छ कि यहाँ तपाईँको चाहिँ पत्रकार बन्धुहरूको जिज्ञासाहरू पनि पक्कै छन् कि हेर्नुहोस्, हामी जहाँनिर देश अहिले आइपुगेको छ हामी सबैले हेरिरहेका छौँ। सबभन्दा ठुलो समस्या नेपालको राजनीतिमा देखा परेको छ, राजनीति जनतातिर फर्किएन। राजनीति आन्दोलनको बेलासम्म, सङ्घर्षको बेलासम्म जनतासँग फर्क्यो, तर निर्माणको बेलामा जनतालाई साथै लिएर यात्रा गर्ने सन्दर्भमा देशलाई नेतृत्व गर्ने समयमा चाहिँ राजनीति जनतातिर फर्केन, देशतिर फर्केन, विदेशतिर फर्क्यो, होइन मालिकहरूतिर फर्क्यो, मुठीभर मान्छेहरू फर्क्यो, मुठीभरको स्वार्थमा चाहिँ राज्य डुब्यो, राज्यको नेतृत्व गर्ने राजनीतिज्ञहरू डुबे। यो पार्टी त्यो पार्टी पनि नभनौँ, आजसम्म जो 18 वर्ष गणतन्त्र आएको बितिसकेको छ, यो एउटा लामो गोलचक्करमा नेपालको राज्य जनतातिर फर्किन सकेको छैन, नेपालको गणतन्त्र जनताको गणतन्त्र बन्न सकेन। त्यसैले नै आजका थुप्रै समस्याहरू हामीले खेप्नु परिरहेको छ। यो कुरामा हाम्रो पार्टी एकदमै सचेत छ र हाम्रो पहिलो जोड के रहनेवाला छ भने नेपालका सबै प्रगतिशील साथीहरू, मित्र शक्तिहरू, कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू, गणतन्त्रवादीहरू सबैलाई एकताबद्ध गरेर गणतन्त्रलाई, देशलाई, राज्यलाई जनताको राज्यमा बदल्ने, होइन गणतन्त्रलाई जनताको गणतन्त्रमा बदल्ने हाम्रो चाहना छ। पहिलो कुरा यो।
दोस्रो कुरा, नेपाली जनताले आजसम्म पनि हैन आफ्नो जीवनको बारेमा हैन एउटा आशाका साथ सोच्ने अवस्था बनेन। हाम्रो जीवन कस्तो बन्ला, हामी कसरी अगाडि बढौँला भन्ने बारेमा केवल जनताहरूमा ठुला ठुला अकर्मण्यताहरू, आशंकाहरू, अविश्वासहरू एक प्रकारले शङ्कै शङ्का र प्रश्नै प्रश्न जस्तो बनिरहेको छ। खास गरी आउँदै गरेका हाम्रा छोराछोरीहरूको पुस्ता जो छ त्यो चाहिँ आफ्नो देशप्रति र आन्दोलनप्रति आश्वस्त र विश्वस्त बन्न सकेको छैन। हाम्रो सोच के छ भने त्यो प्रश्नको जवाब एकचोटि दिने गरी नेकपाले मेहनत गर्नुपर्छ। हामीले सम्पूर्ण कुन कुन ठाउँबाट गएर हुन्छ, कुन कुन मोर्चाबाट काम गरेर हुन्छ, सबै मोर्चाबाट नेपालको आउँदै गरेको पुस्तालाई नेपाल हाम्रो देश महान देश हो, हामीले यसरी बुझ्नुपर्छ। नेपाल एउटा महान देश हो। दोस्रो विश्वयुद्धसम्म आउँदा ठुला ठुला साम्राज्यवादी युद्धहरूमा, साम्राज्यवादी अतिक्रमणमा पनि हाम्रो देश चाहिँ कसैको नियन्त्रणमा नगएको एउटा महान देश हो। हाम्रा पुर्खाहरू महान पुर्खाहरू हुन्। उनीहरूले हैन गौडा गौडामा, किल्ला किल्लामा डटेर हाम्रो देशको रक्षा गरेर हाम्रो स्वाधीनतालाई कहिले पनि गुम्न दिएनन्, कमजोर बन्न दिएनन्। त्यसैले हाम्रो देश एउटा महान देश हो। हाम्रा पुर्खाहरू महान पुर्खाहरू हुन्। आज हाम्रो महान देश र हाम्रा महान पुर्खाहरूको इतिहासमाथि थुप्रै प्रश्नहरू उठ्ने स्थिति बनेको छ। त्यसैले हाम्रो जोड के छ भने आउँदै गरेको पुस्तालाई साथमा लिएर फेरि पनि नेपाललाई महान बनाउने, नेपाललाई, नेपाली जनतालाई यो देशमै बसेर यो 21औं शताब्दीमा विश्वमा अरू देशको सामु गौरवका साथ छाती चौडा पारेर शिर उच्च बनाएर हामी नेपाली हौँ र नेपालले पनि यो संसारमा योगदान गर्न सक्छ र आफ्नै पहिचानसहित, आफ्नै विवेकमा, आफ्नै बरकतमा, आफ्नै तागतमा राष्ट्र निर्माण गर्न सक्छ भन्ने एउटा सन्देश दिने हाम्रो चाहिँ चाहना छ। दोस्रो कुरा यो हो। तेस्रो कुरा, हामी कङ्गाल हुनुपर्ने देशका मान्छेहरू होइन। हामीसँग सबै चिज छ, जो हाम्रो शिवाकोटी कमरेडले पनि राख्नुभयो, हामीसँग सारा चिजहरू छ। स्रोत साधन सम्पन्न भएर पनि भिकारिमा बदल्ने यो देशका शासकहरू, विगतमा सामन्तहरूले आएर आज दलालहरूले नेपाली जनताको खुन पसिना लुटेर चुसेर मोज मस्तीमा उडाएर हामीले पाइ पाइ तिरेको करलाई आफ्नो निजी जीवनको निम्ति उपभोग गरेर उडाएर जसरी जनतालाई कङ्गालतिर धकेलेका छन्, जसरी देशलाई चाहिँ परनिर्भर बनाएका छन्, हामी त्यस्ता मान्छेहरू होइनौँ। हामीले त्यो उदाहरण दिन चाहेका छौँ। नेपालमा एग्रो रेभोल्युसन सुरु भएको छ। नेकपाले हामी गर्छौँ, मान्छेलाई विश्वास थिएन नेकपाले गर्छ कि गर्दैन भन्ने कुरा होइन, मान्छेमा प्रश्न अहिले पनि होला। हामीले कसैलाई देखाउनुको लागि मात्रै गरेको पनि होइन, हामीले कुनै प्रचारको लागि मात्रै गरेको होइन, कुनै देखावटी ढोङ पिट्नुको लागि होइन। हामी साँच्चै हेर्नुहोस्, बारुदको बीचबाट जन्मेका मान्छे हामी ढुङ्गामा पनि फुल्न सक्छौँ। हेर्नुहोस्, हामी छहरा पहरामा उभिन सक्छौँ के यो देशलाई हामी चाहिँ उभ्याउन सक्छौँ, हामीसँग त्यो मनोबल छ। त्यसैले हामीले गरेको कुरा के हो भने हामी गर्न सक्छौँ कि सक्दैनौँ। हामीले पार्टीलाई अपिल गऱ्यौँ, नेकपाका नेता र कार्यकर्तालाई हामीले मिटिङहरूबाट, योजनाबाट निर्देशित गऱ्यौँ र हामीले धेरै कुरा होइन, तर आज यो देशमा सबैले मागिरहेको बेलामा खानको लागि पनि होइन भिख थाप्नुपर्ने स्थितिमा नेकपाका र नेता र कार्यकर्ताको घरमा अहिले खानाको कुनै समस्या छैन। नेता र कार्यकर्ताहरू कम्तीमा मागेर खानु नपर्ने ठाउँमा हामीले पुर्याएका छौँ। 1.5 वर्षमा, 3 वर्षमा हाम्रो टार्गेट के हो भने पार्टीलाई खानाको निम्ति चन्दा माग्नेबाट मुक्त गर्ने हाम्रो अठोट हो। हामी आफैले मेहनत गरेर आज हामीले चाहिँ हेर्नुहोस् है, हामीले खानाको लागि, भातको लागि हामी कसैसँग गुहार्नुपर्ने ठाउँमा हामी छैनौँ। यो त एउटा सानो उदाहरण मात्रै हो। भोलि नै हामी काठमाडौँमा एउटा होइन बुढा नीलकण्ठमा हामी सी व्यापार केन्द्र, सी बिजनेस सेन्टर पनि हामी खोल्दैछौँ। त्योमा पत्रकार साथीहरू पनि आउनुहोला, हामी त्यहाँ भनी पनि हालौँ। र हाम्रो यो कुरा हामीले नेकपाको कुरा होइन, हामीले यो कुरा तपाईँहरूलाई सुनाउन देखाउन चाहेको कुरा के हो भने नेपाल भिख मागेर बाँच्नुपर्ने देश होइन, मरुभूमिका देशहरूसँग गएर भिख थापेर बाँच्नुपर्ने देश हाम्रो होइन। हामीसँग जमिन छ, हामीसँग पहाड छ, तराई छ, हिमाल छ, स्रोत साधनहरू छ, सबै चिज छ। त्यसको नेतृत्व गर्ने हुती नभएका नेताहरूलाई देशको जिम्मा लगाउँदाखेरि जनताले धेरै दुःख पायो। त्यसैले हामीले के गर्नुपर्छ भने यसलाई तोड्ने हाम्रो चाहिँ चाहना छ, हामी तोड्छौँ। एक दिन हाम्रो चाहना के छ भने नेपालले विदेशबाट चामल बेसाएर खाने होइन, नेपालले विदेशबाट ऋण मागेर खाने होइन, गरिब देशहरूलाई सहयोग गर्ने देश बनाउने हाम्रो चाहिँ चाहना छ। हामीले यो देशबाट निर्यात गर्न सक्छौँ कि निर्यात गर्न सक्छौँ, हाम्रो कोसिस हुँदैछ। तेस्रो कुरा यो। चौथो कुरा के हो भने नेपालका हरेक व्यवसायीहरूलाई हामीले आश्वस्त पार्न चाहन्छौँ, विश्वस्त पार्न चाहन्छौँ नेपाली जनतालाई। हामीले धेरैतिरबाट लड्यौँ, प्रतिबन्ध पनि हामीले पछिल्लो समयमा झेल्यौँ, 2 वर्ष हामीले प्रतिबन्ध झेल्यौँ, त्यहाँबाट उठेर हामी फेरि फर्केर आएका छौँ। आज पनि हामीमाथि विभिन्न खालका घेराबन्दी र दबावहरू छन्। हामीले नेपाली जनताको मन छामेका छौँ, बन्दुकको मोर्चाबाट पनि हामी लड्यौँ, सबैतिरबाट गऱ्यौँ र अहिले शिवाकोटीले भन्नुभयो जस्तै नेपालका मध्यम वर्ग, नेपालका बुद्धिजीवीहरू, व्यवसायीहरू, हामीले भनेका छौँ ती मित्र नै हुन्, हाम्रा क्रान्तिका मित्रहरू हुन् तिनीहरू, ती बैरी होइनन्। नेपालका राष्ट्रिय उद्योगपतिहरू पनि जसले नेपालको उत्पादनमा मद्दत गर्छन् ती राष्ट्रवादीहरू नै हुन्। त्यसैले हाम्रो चाहना के छ भने उहाँहरूको सुझाव अनुसार उहाँहरूले भन्नुभयो एकचोटि हामीलाई पनि भाग दिने क्रान्ति गर्न दिनुहोस्, होइन? केवल तपाईँको चाहिँ सेनाले योद्धाहरूले मात्रै लड्ने क्रान्ति होइन, सर्वसाधारण जनताले घरबाटै मिसिएर तपाईँहरूसँग उभिएर क्रान्ति गर्ने एउटा मोर्चा तयार गरिदिनुहोस्, हामी योगदान गर्न तयार छौँ, साथ दिन तयार छौँ भन्ने जो भावना हामीले गाउँमा, सहरमा, व्यवसायीहरूको बिचमा, विभिन्न नागरिकहरूको बिचमा हामीले पायौँ, त्यो अनुसार नै हाम्रो पार्टीले के निर्णय गरेको छ भने एकचोटि 84लाई समाजवादी अभियानको निम्ति प्रयोग गर्ने, राष्ट्रिय स्वाधीनताको लागि प्रयोग गर्ने, होइन? संसदीय चुनाव हो, हामीलाई थाहा छ, मान्छेले हामीलाई भनेको भने तपाईँहरू पनि त घुम्दै फिर्दै त्यहीँ आउनुभयो नि त, हो यो चुनाव हो, हामीलाई राम्रोसँग थाहा छ। तर हाम्रो अपिल छ नेपाली जनतालाई, संसदीय चुनावबाट समाजवादको यात्राको निम्ति लड्ने एउटा हाम्रो चाहना छ। देशलाई स्वाधीन बनाउने एजेन्डासहित, नेपाली जनतालाई माथि उठाउने प्रस्तावसहित एकचोटि जाने विचार छ। यदि नेपाली जनताले हामीलाई चाहिँ विश्वास गर्नुभयो भने तपाईँहरू सबै व्यवसायी, एउटा जोडा आज शिवाकोटीजी यहाँ फेला पर्नुभएछ होइन, सर्वोच्च महासङ्घको थुप्रै तपाईँको शाखा भएको हामीलाई त्यस्ता साथीहरूको सहयोगको खाँचो छ। हामीलाई हेर्नुहोस्, जसरी उहाँले भन्नुभयो नि, हामीलाई सहयोग त चाहियो होला, तर हामीलाई खानको लागि कसैको अब चाहिँ होइन पैसा पनि हामीलाई चाहिँदैन, कसैको हामीलाई त धेरै तपाईँको चाहिँ ऊ पनि चाहिँदैन हामीलाई, होइन, दया माया पनि चाहिँदैन, विश्वास चाहिँ चाहिँदैन। एकचोटि नेकपालाई विश्वास गर्नुहोस्, होइन। हामी सबै व्यवसायलाई भन्छौँ, आजको तपाईँको व्यवसायलाई माथि उठाउने गरी हामी मद्दत गर्छौँ नि, होइन। तपाईँको कसैले पनि हेप्न नसक्ने नेपालको व्यवसायीहरूलाई माथि उठाउने गरी सहयोग गर्छौँ। त्यो मात्रै होइन, होइन, 84मा तपाईँहरू सबैको व्यवसायी साथीहरू सहितको चाहिँ होइन सहयोग रह्यो भने हामी वास्तवमा यो कुनै असम्भव कुरा होइन। मान्छेले भन्छन् तपाईँहरू कति सिट जित्नुहुन्छ, कति जिल्लामा। मैले के भन्ने गरेको छ भने नेपाली जनतालाई सोध्नुहोस्, नेपाली जनताले विश्वास गर्यो भने सबै जिल्लामा जित्छौँ नि हामी। नेपाली जनताले विश्वास गर्यो भने बहुमत जित्छौँ, दुई तिहाई जित्न सक्छौँ नि, किनकि नेपाली जनताले दिएको पनि त छ। काङ्ग्रेसलाई मौका दियो, एमालेलाई मौका दियो, माओवादीलाई मौका दियो, नेकपालाई दिँदैनन्। हामीले आजसम्म के गरेका छौँ र? नेपाली जनतालाई होइन पीडा हुँदाखेरि साथ दिनु बाहेक, नेपाली जनताको दुःखमा साथ दिने बाहेक, नेपाली जनताका दुःख कष्टमा के अरे काँध थाप्ने बाहेक हामीले अरू के गरेका छौँ र? देशलाई बचाउने गरी, देशलाई अप्ठ्यारो पर्दाखेरि काँध थाप्ने बाहेक, सङ्घर्ष गर्ने बाहेक हामी अरू के गरेका छौँ? त्यसैले हामीलाई जनताले विश्वास गर्यो भने 84 अरू को कोले ल्याउने हुन् त्यो छुट्टै कुरा छ, के के छ, तर 84 अग्रगमनको पक्षमा होइन व्यक्त हुन्छ, 84 समाजवादको पक्षमा व्यक्त हुन्छ, स्वाधीनताको पक्षमा व्यक्त हुन्छ। नेपाली जनताले अहिलेसम्म प्राप्त नगरेको जो एउटा स्वतन्त्रता र मुक्तिको जो चाहना छ त्यो प्राप्त गर्नेतिर मत व्यक्त हुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। त्यसो भयो भने हामीलाई सिंहदरबार पनि चाहिँदैन। म तपाईँलाई यहाँबाट भन्छु, एकचोटि बालुवाटारको तपाईँको करोडौँ करोडको खाटमा सुतेर होइन, जनताको झुपडीमा बसेर गोरु जस्तो जोतेर देशको सेवा गर्ने चाहना नेकपासँग छ। यो कुरा हामी देशभरि चाहिँ भन्न चाहन्छौँ। यो त भर्खर सुरु मात्रै हो, अहिले त हामी पार्टीकै कार्यक्रममा छौँ र हामी देशभरि अपिल गर्ने विचार गरेका छौँ। झापादेखि कञ्चनपुरसम्म पनि हामी जान्छौँ, सबैतिर जान्छौँ र हामी सबैतिरबाट अपिल गर्नेछौँ, नेकपा सबैको मित्र, दलालहरू बाहेक, देश बेचेर खाने दलालहरू, लिच्चडहरू बाहेक, होइन, जनताको सम्पत्ति उडाउने माफियाहरू बाहेक हामी सबैसँग सहकार्य गरेर यो देशलाई चाहिँ अगाडि बढाउने हाम्रो चाहना छ। यो अभियानमा आज कमरेड विष्णु शिवाकोटीदेखि लिएर हाम्रो विक्रम सापकोटादेखि लिएर जति पनि योद्धा हाम्रा युवा कमरेडहरू चाहिँ सहभागी बन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्दै अगाडि बढौँ। यो त हाम्रो प्रारम्भिक चरणको कुरा मात्रै हो। हामी सबै पत्रकार साथीलाई भन्न चाहन्छौँ, नेपाललाई हेर्नुहोस्, गरिब भयो सकियो भन्नेतिरबाट मात्रै होइन, नेपाल नयाँ चरणमा प्रवेश गर्दैछ। अब नेपालले चाहिँ आफ्नो काँचुली फेर्ने समय आउँदैछ, हामी गर्छौँ त्यसको नेतृत्व भन्ने एउटा सन्देश दिने पनि हामीसँग चाहना छ। यही कुरा राख्दै फेरि पनि सम्पूर्ण एकताबद्ध हुने हाम्रा क्रान्तिकारी कम्युनिटीलाई स्वागत गर्दै, तपाईँहरूलाई भूमिकामा कहीँ पनि समस्या पर्दैन, होइन, मजाले हामी काम गर्न सक्छौँ, त्यो पनि हामी क्लियर गरौँला। र आगामी दिनमा फेरि यहाँबाट हामी चाहिँ जाँदैछौँ, देशभरि चाहिँ साथीहरूको चाहिँ आग्रह पनि छ, हामी त्यहाँ पुग्दैछौँ। सयौँजना कम्युनिटीहरू लामबद्ध हुँदै हुनुहुन्छ, कम्युनिस्टहरू मात्रै होइन, उहाँ चाहिँ पहिला राप्रपा थियो भन्नु नि, अहिले राप्रपामा भइराखेको, सिके राउतमा भइराखेका, होइन, उपेन्द्रजीसँग भइराखेका, तराईका पहाडका सबैतिरका अरू कङ्ग्रेसका साथीहरू सबै एकताबद्ध हुने प्रक्रिया सुरु भइसकेको छ। यसमा तपाईँ हामी सबै सहभागी बनौँ भन्दै उहाँहरूलाई भव्य स्वागत गर्दै फेरि पनि सबै साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम गर्न पाएकोमा एकदमै खुसी गौरव व्यक्त गर्दै म आफ्नो कुरा यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद।